कामकाज गद्द्या सर्जक केशव मडै कृष्णजीका केही उत्कृष्ट गीति रचना लेबर आइर्यौं। आब ब्यालो नगरीबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबै पैल्ली मेरा हातमा मेरो नानो परिचय गीति हरफ बठे शीर्षकको भौती मिठो रचना छ। लौ सुणौ पै उनरो रचना। पवित्र देवकी भूमि सुदूरपश्चिम किल्ला, नौरंगी फूलकी माला बैतडी हो जिल्ला। ऐलको सुर्नया गापा उइल रौलेश्वर, नाम्ब देली जेरा ख्यालै वाइँ हो जनम घर। रामकी बरायल मड 6 नम्बर ओडा, जाँ छन जुणीका धनी रौला केदार खडा। रौला केदारकी आल सुर्नयाका छाल, जन्म लिया यै धरतीमाइ पुस 35 साल। स्वर्गीय इजा झुपुरीका कोख जन्म लिया, स्वर्गीय बुवा भानी मडै सोझा साझा थिया। इजाको मैजेठो चेलो पाँचौं सन्तान बाउको, दुई दिदी दुई दाजु छन जेठा इजा नाउँको। मेरा इजा दुयै चेला म है कान्छो भाइ छ, म छुट्टी खाडीका देश कान्छो बुद्धि ताइँ छ। हिट्ट सिक्या बोल्ल सिक्या तसै जन्मथली, हे जननी जन्मभूमि आशिष दियै भली। निङलाकी कलम समाई कमेडले लेख्या, अ आ क ख घरै बसी सिक्द्या सपना धेक्या। स्वाली निमावि थ्यो उइल पाछा मावि भयो, स्वालीको नाउँ हटाई पाछा रौलेश्वर रयो। तसै स्वाली रौलेश्वर 10 सम्म पढ्या, 2054मा ताहै आगा बढ्या। 55-56 साल पाटन क्याम्पसमा थ्या, घरैको सामल बोकी आयै कलासमा ग्या। आयै गरी घरै बस्या पढाइ बन्द गरी, पढाइ लेखाइ गद्या धोको रयो जीवनभरि। केही बाध्यता घर सम्हाल्ल, केही गरिबी लागि, केही मेरा कर्मले हार्यो, केहीले यै नमागे। नै नौकरी नै धन पैसा बेरोजगार भई बस्या, 60 सालमा घर छोडेर मोगलानतिर पस्या। मौका पिला घरबार छाडी जब खाडी आया, मनका बह पोख्दे बाटो तब जाणी पाया। गीत बैरा लेखेर आफ्नो मन बुझाउँदो भया, पराई देश एक्लो जीवन देन ढल्कनाइ गया। साहित्यमा रुचि मेरो नान्छनाइकी बानी, डोट्याली साहित्य मेरो भयो जिन्दगानी। खेल खेल्लाकी गीत गौनाकी खुबै हौस माण्या, गिदारो भएन कभै थोका थोकाइ जाण्या। ठाडो खेल दोहरा डेउडा बुवाले खेल्याको, धेकन्थ्यौं गोराका खला झलना रेल्याको। केही गुण बुवाका सर्या, केही रहड मनका, केही गोरु ग्वालाकी याद, केही केही याद वनका। चिट्ठीमा गीत बैरा लेखी रैबार दिन्थ्या घर, दिन मैना बरस झान्थ्या उइ चिट्ठीका भर। समय बलवान भयो, विकास हुँदै गयो, नै उसा जमाना रया, नै त मान्स रयो। हात हात मोबाइल ऐल इन्टरनेट आयो, सुख सुविधा सँगसँगै दुःख लगै पायो। कापी कलम केइ चाइनैन मन लाग्याको लेख्दा, साथीभाइ आफन्त मित्र सबै जसो धेक्दा। लेखन्छु डोट्याली डेउडा मलै कभै कभै, यै सामाजिक सञ्जालले चिनजान भयो सबै। लोक डेउडा कविता गजल सिक्दाइमा छु आजी, साहित्यका गैला कुवा डुब्दाइमा छु राजी। जति खायो मेटिन्या नाइ साहित्यकी प्यास, धौ हुन्या नाइ जति सिक्यो आजि सिक्दे आश। श्रोता सबको माया मिलौ, कलम रुकौ जन, हाम्रो भाषा यो संस्कृति कभै झुकौ जन।
हात जोडेर बिन्ती गर्या सबै सुदूरवासी, संस्कार सभ्यता हाम्रो जोगाउँ हाँसी हाँसी, संस्कार सभ्यता हाम्रो जोगाउँ हाँसी हाँसी। लोक डेउडा कविता गजल सिक्दाइ माछु आजी, साहित्यका गैला कुवा डुब्दाइ माछु राजी। धन सम्पत्ति मान्सले जतिलै कमाउन सकन्ना, घर घडेरी जोड्ड सकन्ना, ठुला ठुला महल बनाउन सकन्ना, तबलै कलम चलाइबर लाखौं मान्सका हिय हियकी बात, मान्सका दुःख सुखकी कुरडी, समाजको वास्तविक यथार्थलाई शब्दमा उताद्द सबैका हातै बात नाइथि धेक्या। मान्स रुप्याले भौत चिज किन्न सकन्ना, कसैको कला गला रे सिर्जनालाई कोइलै किन्न नाइ सक्का। कला गलाका माध्यमबठे, सिर्जनाका माध्यमबठे कसैलाई हँसुन सक्द्या क्षमता, कसैलाई रोयुन सक्द्या क्षमता भएका मान्स समाजमा कमकमै हुनान। जो दुःख पीडासित खेल्ला खेल्लाइ आया, जैले समाजको अनुभव गरिराइछ, गरिबी अभाव कि रैछ भणी निक्केरी कुनाइ जाणिराइछ, देश विदेशका अनुभव बोटलिराइछ, उन मात्तरी साहित्यका गैला कुवामाइ डुब्द सक्कान। वास्तवमा साहित्य एक इसो हतियार हो, जैले भौतिक क्षति नगराइबर भावनात्मक रूपमा मान्सका हिय हियलाई गलाइदिन्छ। यो समुद्र हैलै गैलो कुवा हो, यैमा बौँ हान्नाकी निउति सबैसित सिप नाइहनु, तब सीमित मान्स मात्तरी यैमा डुबिरनान। मेरो नानो परिचय गीति हरफबठे शीर्षकको भौती मिठो रचना पाछा 16 सराद पितरनका नौ राता दुर्गाका शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। 16 सराद पितरनका नौ राता दुर्गाका, पूजापाठ देउपितरका सम्मान पुर्खाका। संस्कृति रे परम्परा नचोद्द अर्खाका, देउ पुज्ज पितर पुज्ज आफ्नाइ गर्खाका। धर्म कर्म भक्ति भाव मनुष्यका चोला, इसै लोक भरिया छ पाप पुण्यकी झोला। जे गद्दु छ जिउनाइ छना मरी गया खोला, नपर्खन्या बेला मौका नफर्कन्या चोला। जिउना छना जिजु बज्या इज्या बुवा भन्ना, फर्की नाइन मरी गया पितरैमा गण्ना। उनै देउता उनै पितर उनै जन्मदाता, उनराई अंश उनराई वंश उनै हन् विधाता। उनराई नाउँको पिण्डदान 16 सरादमा, बाणीचुणी खाना छन थला परादमा। जै लोक बास भया पन आशीर्वाद दिया, मारो मुखा दुःख कष्ट सबै हरिलिया। पहिलो कार्य पितरनको श्रद्धा र भक्तिले, धन सम्पत्ति फैलिरन्या उनराई शक्तिले। इज्या बुवा वृद्धाश्रम पुगायो कतिले, रोडमा गाईबाच्छी छाड्यो बिगडे मतिले। के फल पौन्ना सरादको इसो काम गद्याले, के आशीर्वाद दिझान्ना ब तड्पेर मद्याले। इज्या बाखी भारी भणै आफ्नोइ पेट भद्याले, पितर कार्य के गद्दो हो इसा काम गद्याले। सेवा सत्कार गद्या बेला वृद्धाश्रम छाडी, कामधन्दामा व्यस्त हुना सबै आफ्नी चाडी। दुध खाइबर गाईबाच्छीलाई रोड औना छाडी, संस्कार सभ्यता सबै भुल्या कठै लाडी। तमराई अंश तमराई वंश तमराई पितर कुडी, आइझाया चडाका भेष आकाश है उडी। खेल्न्या थली हिट्या बाटो कसो कसो भैछ, तमरा पाला के कसो थ्यो ऐल कसो भैछ। के जमाना उइल थिया के जमाना ऐल, मान्ससँगै संस्कृति गै विकृतिका पैल। सरादका बट्कु भात महँगा भ्या आब, जाँड रक्सी मासु भात चल्यो दुनो पुग्यो काँब। सर्वहारा मनुष्य भ्यो केइ छाड्डाइन आब, सक्दाइन भोको पेट बस्स व्रत उपास काँब। संस्कृति परम्परा इसै हरौन पसी, के गद्याहन् देउपितर लै हमरा घर बसी, के गद्याहन् देउपितर लै हमरा घर बसी।
केही दिन अगाडिसम्म 16 श्राद्ध थ्या, 16 श्राद्ध चल्लै थ्या। श्राद्धका नाउँमा विकृति विसंगति तमाम थरिरैछ ऐल भन्ने एक सन्देश थियो यी रचनाभित्र। 16 श्राद्ध पितरनका नौराता दुर्गाका शीर्षकको खुबै मिठो रचना पाछा पाप धर्म मान्सैले गच्छ मान्सै अन्तर्घाती शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। आँखा छनाई अन्धो भया, घरबार छनाई जोगी, विश्वास छनाई अन्तर्घाती, बिन बिमारै रोगी। लेखी पढी अनपढ भया, जिब्डो छनाई लाटा, अक्कल छनाई भुल्ल पस्या जिन्दगीका बाटा। केइ सुणियो केइ धेकियो, केइमा भुक्तभोगी, कोइ गल्ती हुनैन माफी, खुट्टा मुन्डो ढोगी। खाना खाई पस्ताना भन्ना नखायाकोइ जाति, पाप धर्म मान्सैले गच्छ मान्सै अन्तर्घाती। थोक्काइ धर्म कर्म गर्या फुलाउना छन् छाती, मौका पड्या चौका हान्ना केइ राख्दाइन थाती। सुयो भई छिर्याका मान्स साप्लो बनी आउना, उल्टाइ पल्टाइ गुदी मुदी ओना कोना राउना। नियतिले बाँधियाका नजर पन लाउना, आफ्नाइ स्वार्थका लागि कति गाली पाउना। ढाकछोप गर्या छोपिनैन सद्धर्मकी गल्ती, दाइना बायाँ दुयैतिर पाप धर्मकी खल्ती। भारी छ पुण्यकी खल्ती बोक्द सकिनैन, उइ आत्मा परात्मा जाणौ हेर्या तकिदैन। सजि छ दुष्कर्म गद्द खल्ती पन भद्द, दुई दिनकी जिन्दगी जिउन कालाई पुग्या मद्द। साथ पन सहयोग पन कसैको न चाइन्या, उचाल्ल पापकी भारी जाँखाइ पन पाइन्या। तबै हो कि कलिकालमा अधर्म मौलायो, अयासी जीवनका लाग्दा मनुष्य बौलायो। मान्स भई जन्मिया पाछा मान्सै जसो हुनु, बेला मौका ढल्क्या पाछा सम्झी मात्रै रुनु। जन टोड्या भरोसा कोइको जन दुखाया मन, सुख दुःख जिन्दगीका दुयै पाटा हन, सुख दुःख जिन्दगीका दुयै पाटा हन। पाप धर्म मान्सैले गच्छ मान्सै अन्तर्घाती शीर्षकको भौती मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 8 रिसेडीका स्वर्गीय भानसिंह मडैका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुण, तैपाछा थोक्काइ बेर स्याबिस्याँ लै हने हो।
गुरु गुरुबटी बलिला, गुरु गुरुबटी बलि बलिला, ढुङ्गाडीका बुलमाला, ढुङ्गाडीका बुलमाङ। सम्झौना पहाडकी लागिला, सम्झौना पहाडकी लागि लागिला, ढिक्लाई के मुनुमाला, ढिक्लाई के मुनुमा। सीता रानी गाजका टलीला, सीता रानी गाजका टली टलीला, रौला का भाउ गला ला, रौला का भाउ गला। मुजा ये जो बगला गलीला, मुजा ये जो बगला गली गलीला, चैत का छाउ कला ला, चैत का छाउ कला। बम्बई जान्या रेलगाडीका ला, बम्बई जान्या रेलगाडीका ला, पया टुटनु लाग्या ला, पया टुटनु लाग्या। पहाडका जेजु डाँडा ला, पहाडका जेजु डाँडा डाँडा ला, आब छुटनु लाग्या ला, आब छुटनु लाग्या।
पिपल ला बोआ बाजारी ला बोआ बाजारी गुइला रुका गुइला सेला गुइला रुका गुइला सेला सेला ला बसी रे जारी ला बसी रे जारी कटबल त्यागो ठुनो पानी ला कटबल त्यागो ठुनो पानी पानी ला सोरै केमी सिरी ला सोरै केमी सिरी गौजौ काटा गमला गन्झौला गौजौ काटा गमला गन्छ गन्झौला जिनबाई सुरी ला जिनबाई सुरी।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अस्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ता त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ भया हुनाले बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमाइ कामकाज गद्दे सर्जक केशव मडै कृष्णजीका केही उत्कृष्ट गीति रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। के रैछ मनुष्य चोला धन्न तेरी खान्या शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। भौतिक शरीर सडी झान्या, आत्मा उडी झान्या, मन भण्या जसाको तसो शरीर बुडी झान्या। धन दौलत नाता गोता सबै छुटी झान्या, लोभ लालच दया माया सबै टुटी झान्या। दिन ढल्की झल पड्या जसो सूर्य डुबी झान्या, लाउँ लाउँ खाउँ खाउँ भन्ना भन्नाइ चोला टुपी झान्या। नजन्मन्या नै त मद्या आत्मा अमर हुन्या, फेद्दो छ आत्माले चोला मान्स फगत रुन्या। जन्म मृत्यु पैली सबै लेखियाको हन्या, यै संसारका रंगमञ्च हम त हौसिरन्या। के रैछ मनुष्य चोला धन्न तेरी खान्या, पालुडी पातकी जानी रंग फेरी झान्या। जन्मन्ज्याकी च्याहा च्याहा बालापनकी हँसाई, जवानीकी लवाई खवाई उसी हिटाई बसाई। कैलै हाँस्या कैलै रोया कैलै गया रिसाई, कैलै भोका कैलै नाङा कैलै रया तिसाई। बुढीग्या सम्झना मात्र दिन्थ्या इसा इसाई, सोची मन बैराग मात्रै आँखा औन्या रसाई। लेखियाको नमेटिन्या हेर्या नधेकिन्या, जन्म मृत्यु चलिरन्या केइले नछेकिन्या। मर्यो मान्स नफर्किन्या नै काल रोकिन्या, बुढेसकाल बुरा वचन हियमा ठोकिन्या। नाङोइ शरीर रितोइ हात कात्राले ढाकिन्या, खोली गंगा गाड लैजाई चितामा राखिन्या। दन्दनी आगाले जलाई एक मुठी खरानी, पानीले पखाल्यो चेडो सकियो परानी। इसोइ छ जीवनकी गति प्रकृतिकी लीला, यै माटीमा जनम लिया यै माटीमै बिला। जन्म्या पाछा मद्दै पड्या एक दिन रुवा बासी, दुयै दिनकी यो जिन्दगी जिउनु हाँसी हाँसी, दुयै दिनकी यो जिन्दगी जिउनु हाँसी हाँसी। मान्स दुई दिनकी जिन्दगीमा एकअर्कासित रिस डाह गद्या, अर्खाले इति प्रगति गर्यो, मैले तहै बर्ता कसरी गद्या, मान्स प्रतिस्पर्धामा मात्रै छन्। सबैलाई सम्पत्ति कस्याँ जोड्या, सबै बर्ता सम्पत्तिको मालिक कस्याँ हुन्या, तै किसिमको चिन्ता मात्रै देखिन्ना छ। र यो एक हिसाबले हेद्यौ भण्या बेकार हो। यो दुई दिनकी जिन्दगीमा मरेपाछा कैल कि लैझन्छ, एक फिट्टो सोच्यौ भण्या हम जन्मिन्ज्यालै रिताइ हात आया, मरेपाछा लै हम सब्बैले रिताइ हात झन पड्ड्या छ। दुई दिनकी जिन्दगी हो, सबैसित मिलिजुली काम गद्द सक्याले, सबैसित बाँडचुँडी खायाले। याँ तसो नाइ थी कि अहिलेको समयमा मान्स अर्खालाई कसरी पछाडि पाड्या रे आफूले अगाडि कसरी झन्या, तत्ति मात्रै जुलै सोच्चार्यान। सायद यो कलिको प्रभाव लै हुन सकन्छ। न मर्यो मान्स फर्किन्या, नै काल कसैलाई सदानकी ल्याइ संसारमा जिउनु छाड्या। काल एक फिट्टो लैझने हो जैलाले, मरिबर जैलै झन्छ। रिता हात आया, रिता हात झन पड्यो रे दुई दिनकी जिन्दगीमा यो काला कनौटो बेकार हो। तबै यो मनुष्य चोला कि रैछ भन्ने खालको एक सन्देशमूलक गीत थ्या यी भित्र भन्नु पडन्छ। के रैछ मनुष्य चोला धन्न तेरी खान्या शीर्षकको यो भौती मिठो रचना पाछा आखिरीमा काम लाग्दिछ आफ्नी घरकी बुढी शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। भणौ त वेदना हुना नभणौ हुकुकी, सुणाइदिए ढोकाभीट यै मनकी ढुकढुकी। तन गल्याको मन जल्याको जवानी ढल्याको, आँसु लुकाई हाँसो धेकाई जिन्दगी चल्याको। निन हराई पसिना बगाई धन पैसा फल्याको, सोच्याका सपना धेक्दौ आगामा बल्याको।
कमाइ ल्याउँला सँगै बसी सबै रमाइ रौँला, भन्नाइमा दिन गया कठै गण्ना गण्ना औँला। कब होली धन पैसाइ धो कब बस्स पौला, दुयै दिनकी यो जिन्दगी कब हाँस्या हौला। खुन पसिना बालो जोबन परदेशैमा रयो, आज भन्ना भोल भन्ना उमेर पन गयो। नकमाइयो नरमाइयो मेहनत लै गयो, नगरौँ त घर चल्लैन गरौँ इसोइ भयो। न मन खुसी न तन खुसी के गरौँ पैसाले, हल बल्ल जोतन्या ठौर के गरौँ भैँसाले। न घरका मौजौ खुसी न खाइयो ऐसले, काम लाग्यैन मान्छे जुनी बाई भण्यो बैसले। न हाँसियो न बसियो मौकपिलासँग, फेरि या त जुग जमाना मेरा उसाइ ढङ्ग। अर्खाइकी नौकरी गरे आफ्नो लादो भद्द, आफ्नाइ जन्म्या ठौर बसे केइ सकेइन गद्द। जाणन्छ दुनियाँ सबै भोलै हमले मद्द, हात जोडी सास छँदासम्म देश दुनियाँ चद्द। हाँसो खुसी सबै लैग्यो धन पैसाले चुणी, आखिरीमा फर्की आउनु आफ्नी पितर कुडी। धन पैसा नभया पन लाया उप्पर घुणी, जसी भ्यालै काम लाग्दिछ आफ्नी घरकी बुढी। निकोइ लाग्दो घरिनाले समायालै जोडी, कल झगडा भया पन दिन्छे बाणी चुणी, कल झगडा भया पन दिन्छे बाणी चुणी। आखिरीमा काम लाग्दिछ आफ्नी घरकी बुढी शीर्षकको यो खुबै मिठो रचना पाछा याद आउनी छ गाउँघरकी बेला बखतले शीर्षकको छाड्डीबारको रचना लै मेरा हातमा छ। यो रचना लै सुण। त्यौतिहार सबै छुट्या, जन्मथली छुटी, खाडीकी बसाइले लैग्यो हाँसो खुसी लुटी। होरो हाल्न्या ए भा बेनी इति केलाइ रुठी, सास फेद्द दे जिन्दगीमा सुखको एक मुठी। मौकपिला सबै छाड्ड कर्मै हो कि खोटी, नगरौँ त मिल्लैन ब पापी पेटकी रोटी। घरबारी कसरी चलौँ सोच्चो सयौँ चोटी, आफ्नै जन्म्या थली भयो मुखी कुमाउँ डोटी। नमेटिन्या मनकी सुर्ता नभेटिन्या बाटो, सुधोइ सुच्या यो परानी बाठो हो कि लाटो। याद आउनी छ गाउँघरकी बेला बखतले, रैबार पुर्या मेरा गर्खा सुणौ जगतले। आजभोल त सेरी खेत धान झुल्याका हन्ना, डोको हाली घोगाडैन कोइ भुल्याका हन्ना। नासपति दाडिम पाकी कोइ त कलुइ खान्ना, घोका भाँची झुणी बनाई लोट्या ठकी झान्ना। बासमती सिरौला खाजा ओखडकी गुदी, झलझली खाएकी याद सम्झन्छै कि बुदी। बखत बलवान भयो मान्स चुकी झान्छ, कर्मकी जिउनारी खानु मर्याले कि लान्छ, कर्मकी जिउनारी खानु मर्याले कि लान्छ। जब काजबारको समय हुन्छ, गाउँघरमा दशैं दुत्या जसा, गौरा जसा हमरा ठुल्ठुला काजबार हुनान, तै बेला परदेशीको मन साँच्ची लै रोइन्छ, उइ बेला उनुनलाई घरकी याद लै हुन्छे। दशैंको माहौल छ, दशैं निक्केरी कनाइ मनाया भन्न चाहनौ। आब परदेशी संगी त दशैंलाई आफआफ्ना ठौर उनुनले आब परदेशमा रैबर दशैंलाई मानन्ना अथवा जिलै गरन्ना, हम जतिलै स्वदेशमा छौँ ऐल, यै पालाकी दशैं दुत्या निक्केरी कनाइ मनाया भन्न चाहनौ। काजबारलाई मनुन पडन्छ, वर्ष दिनमा हुन्या यिन काजबारको विशेष महत्व लै छ। दशैंका मुखैमा हम छौँ। यै पालाकी दशैं सब्बैकी लेखा सुखद होइजाउ भणिबर मै कामना लै गद्द चाहनौ ढोकाभीटकी तिर है। याद आउनी छ गाउँघरकी बेला बखतले शीर्षकको छाड्डीबारको रचनासितै आजकी लेखा मैले लै छुट्टीबर झन पड्डे बेला भइयो।
इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। सर्जक विशेष ढोकाभीटकी लेखा खुबै मिठा मन छुन्या रचना लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युएई अजमान सहरमाइ कामकाज गद्द्या सर्जक केशव मडै कृष्णजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमसिका आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो, पल्ला खण्डका संगी प्रेम ओडजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक टेकराज अवस्थीले गाएको भौती मिठो यो दशैं विशेष गीत दशैंका जमरा दुत्याकी फूलकी माला तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
दशैंका जमरा, दशैंका जमरा, दुतेकी फूलकी माला। दशैंका जमरा, दशैंका जमरा, दुतेकी फूलकी माला। छुटी गई गौरा, छुटी गई गौरा, त्यार छुटे, त्यो ब्यार छुटे। छुटी गई गौरा, छुटी गई गौरा, त्यार छुटे, त्यो ब्यार छुटे। नलेपन बेग्लै, नलेपन बेग्लै, होका बेग्लै, सिलम बेग्लै। नलेपन बेग्लै, नलेपन बेग्लै, होका बेग्लै, सिलम बेग्लै। मुइ रैगए एक्लै, मुइ रैगए एक्लै, बाडोली नपुग्दे ठौर। मुइ रैगए एक्लै, मुइ रैगए एक्लै, बाडोली नपुग्दे ठौर। सल्ले मोटर गाडी, सल्ले मोटर गाडी, अलेका डाँडा तेल्याले ग। सल्ले मोटर गाडी, सल्ले मोटर गाडी, अलेका डाँडा तेल्याले ग। कोइ मधेसका घाडी, कोइ मधेसका घाडी, कोइ दाजु पहाडका कुना। कोइ मधेसका घाडी, कोइ मधेसका घाडी, कोइ दाजु पहाडका कुना।
कामकाज गद्द्या सर्जक केशव मडै कृष्णजीका केही उत्कृष्ट गीति रचना ल्याइबर आइर्यौं। आब ब्यालो नगरीबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबै पैल्ली मेरा हातमा मेरो नानो परिचय गीति हरफ बठे शीर्षकको भौती मिठो रचना छ। लौ सुणौ पै उनरो रचना। पवित्र देवकी भूमि सुदूरपश्चिम किल्ला, नौरङ्गी फूलकी माला बैतडी हो जिल्ला। ऐलको सुर्नया गापा उइल रौलेश्वर, नाम्बदेली जेरा ख्यालै वाइँ हो जनम घर। रामकी बरायल मड 6 नम्बर ओडा, जाँ छन जुणीका धनी रौला केदार खडा। रौला केदारकी आल सुर्नयाका छाल, जन्म लिया यै धरतीमाइ पुस 35 साल। स्वर्गीय इजा झुपुरीका कोख जन्म लिया, स्वर्गीय बुवा भानी मडै सोझा साझा थिया। इजाको मै जेठो चेलो पाँचौं सन्तान बाउको, दुई दिदी दुई दाजु छन जेठा इजा नाउँको। मेरा इजा दुयै चेला म है कान्छो भाइ छ, म छुट्टी खाडीका देश कान्छो बुदी ताइँ छ। हिट्ट सिक्या बोल्ल सिक्या तसै जन्मथली, हे जननी जन्मभूमि आशिष दियै भली। निङलाकी कलम समाई कमेडले लेख्या, अ आ क ख घरै बसी सिक्द्या सपना धेक्या। स्वाली निमावि थ्यो उइल पाछा मावि भयो, स्वालीको नाउँ हटाई पाछा रौलेश्वर रयो। तसै स्वाली रौलेश्वर 10 सम्म पढ्या, 2054मा ताहै आगा बढ्या। 55-56 साल पाटन क्याम्पसमा थ्या, घरैको सामल बोकी आयै कलासमा ग्या। आयै गरी घरै बस्या पढाइ बन्द गरी, पढाइ लेखाइ गद्या धोको रयो जीवनभरि। केइ बाध्यता घर सम्हाल्ल, केइ गरिबी लागि, केइ मेरा कर्मले हार्यो, केइले यै नमागी। नै नौकरी नै धन पैसा बेरोजगार भई बस्या, 60 सालमा घर छोडेर मोगलानतिर पस्या। मौका पिला घरबार छाडी जब खाडी आया, मनका बह पोख्दे बाटो तब जाणी पाया। गीत बैरा लेखेर आफ्नो मन बुझाउँदो भया, पराई देश एक्लो जीवन दिन ढल्कनाइ गया। साहित्यमा रुचि मेरो नान्छनाइकी बानी, डोट्याली साहित्य मेरो भयो जिन्दगानी। खेल खेल्लाकी गीत गौनाकी खुबै हौस माण्या, गिदारो भएन कभै थोका थोकाइ जाण्या। ठाडो खेल दोहरा डेउडा बुवाले खेल्याको, धेकन्थ्यौं गोराका खला झलना रेल्याको। केइ गुण बुवाका सर्या, केइ रहड मनका, केइ गोरु ग्वालाकी याद, केइ केइ याद वनका। चिट्ठीमा गीत बैरा लेखी रैबार दिन्थ्या घर, दिन मैना बरस झान्थ्या उइ चिट्ठीका भर। समय बलवान भयो, विकास हुँदै गयो, नै उसा जमाना रया, नै त मान्स रयो। हात हात मोबाइल ऐल इन्टरनेट आयो, सुख सुविधा सँगसँगै दुःख लगै पायो। कापी कलम केइ चाइनैन मन लाग्याको लेख्दा, साथीभाइ आफन्त मित्र सबै जसो धेक्दा। लेखन्छु डोट्याली डेउडा म लै कभै कभै, यै सामाजिक सञ्जालले चिनजान भयो सबै। लोक डेउडा कविता गजल सिक्दाइमा छु आजि, साहित्यका गैला कुवा डुब्दाइमा छु राजी। जति खायो मेटिन्या नाइ साहित्यकी प्यास, धौ हुन्या नाइ जति सिक्यो आजि सिक्दे आश। श्रोता सबको माया मिलौ कलम रुकौ जन, हाम्रो भाषा यो संस्कृति कभै झुकौ जन। हात जोडेर बिन्ती गर्या सबै सुदूरवासी, संस्कार सभ्यता हाम्रो जोगाउँ हाँसी हाँसी, संस्कार सभ्यता हाम्रो जोगाउँ हाँसी हाँसी। लोक डेउडा कविता गजल सिक्दाइमा छु आजि, साहित्यका गैला कुवा डुब्दाइमा छु राजी। धन सम्पत्ति मान्सले जतिलै कमाउन सकन्ना, घर घडेरी जोड्ड सकन्ना, ठुला ठुला महल बनाउन सकन्ना, तबलै कलम चलाइबर लाखौं मान्सका हिय हियकी बात, मान्सका दुःख सुखकी कुरडी, समाजको वास्तविक यथार्थलाई शब्दमा उताद्द सबैका हातै बात नाइथि धेक्या। मान्स रुप्याले भौत चिज किन्न सकन्ना, कसैको कला गला रे सिर्जनालाई कोइलै किन्न नाइ सक्का। कला गलाका माध्यमबठे, सिर्जनाका माध्यमबठे कसैलाई हँसुन सक्द्या क्षमता, कसैलाई रोयुन सक्द्या क्षमता भएका मान्स समाजमा कमकमै हुनान। जो दुःख पीडासित खेल्ला खेल्लाइ आया, जैले समाजको अनुभव गरिराइछ, गरिबी अभाव कि रैछ भणी निक्केरी कुनाइ जाणिराइछ, देश विदेशका अनुभव बोटलिराइछ, उन मात्तरी साहित्यका गैला कुवामाइ डुब्द सक्कान। वास्तवमा साहित्य एक इसो हतियार हो, जैले भौतिक क्षति नगराइबर भावनात्मक रूपमा मान्सका हिय हियलाई गलाइदिन्छ। यो समुद्र हैलै गैलो कुवा हो, यैमा बौँ हान्नाकी निउति सबैसित सिप नाइ हुनु, तब सीमित मान्स मात्तरी यैमा डुबिरनान। मेरो नानो परिचय गीति हरफबठे शीर्षकको भौती मिठो रचना पाछा 16 सराद पितरनका नौ राता दुर्गाका शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ, यो रचना लै सुण। 16 सराद पितरनका नौ राता दुर्गाका, पूजापाठ देउपितरका सम्मान पुर्खाका। संस्कृति रे परम्परा नचोद्द अर्खाका, देउ पुज्ज पितर पुज्ज आफ्नाइ गर्खाका। धर्म कर्म भक्ति भाव मनुष्यका चोला, इसै लोक भरिया छ पाप पुण्यकी झोला। जे गद्दु छ जिउनाइ छना मरी गया खोला, नपर्खन्या बेला मौका नफर्कन्या चोला। जिउना छना जिजु बज्या इज्या बुवा भन्ना, फर्की नाइन मरी गया पितरैमा गण्ना। उनै देउता उनै पितर उनै जन्मदाता, उनराई अंश उनराई वंश उनै हन् विधाता। उनराई नाउँको पिण्डदान 16 सरादमा, बाणीचुणी खाना छन थला परादमा। जै लोक बास भया पन आशीर्वाद दिया, मारो मुखा दुःख कष्ट सबै हरिलिया। पहिलो कार्य पितरनको श्रद्धा र भक्तिले, धन सम्पत्ति फैलिरन्या उनराई शक्तिले। इज्या बुवा वृद्धाश्रम पुगायो कतिले, रोडमा गाईबाच्छी छाड्यो बिगडे मतिले। के फल पौन्ना सरादको इसो काम गद्याले, के आशीर्वाद दिझान्ना ब तड्पेर मद्याले। इज्या बाखी भारी भणे आफ्नोइ पेट भद्याले, पितर कार्य के गद्दो हो इसा काम गद्याले। सेवा सत्कार गद्या बेला वृद्धाश्रम छाडी, कामधन्दामा व्यस्त हुना सबै आफ्नी चाडी। दुध खाइबर गाईबाच्छीलाई रोड औना छाडी, संस्कार सभ्यता सबै भुल्या कठै लाडी। तमराई अंश तमराई वंश तमराई पितर कुडी, आइझाया चडाका भेष आकाश है उडी। खेल्न्या थली हिट्या बाटो कसो कसो भैछ, तमरा पाला के कसो थ्यो ऐल कसो भैछ। के जमाना उइल थिया, के जमाना ऐल, मान्ससँगै संस्कृति गै विकृतिका पैल। सरादका बट्कु भात महँगा भ्या आब, जाँड रक्सी मासु भात चल्यो दुनो पुग्यो काँब। सर्वहारा मनुष्य भ्यो केइ छाड्डाइन आब, सक्दाइन भोको पेट बस्स व्रत उपास काँब। संस्कृति परम्परा इसै हरौन पसी, के गद्याहन् देउपितर लै हमरा घर बसी, के गद्याहन् देउपितर लै हमरा घर बसी। केही दिन अगाडिसम्म 16 सराद थ्या, 16 सराद चल्लै थ्या। सरादका नौमा विकृति विसंगति तमाम धरिरैछ ऐल भन्ने एक सन्देश थियो यी रचनाभित्र। 16 सराद पितरनका नौराता दुर्गाका शीर्षकको खुबै मिठो रचना पाछा पाप धर्म मान्सैले गच्छ मान्सै अन्तर्घाती शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। आँखा छनाई अन्धो भया, घरबार छनाई जोगी, विश्वास छनाई अन्तर्घाती, बिन बिमारै रोगी। लेखी पढी अनपढ भया, जिब्डो